मिरिक नगरपालिकाको वार्ड नम्बर 6 काउले स्थित राई धापमा फसिएको एउटा चितुवाको आज वनकर्मीहरूले सफल उद्धार गरेका छन्। रेन्जर सिद्धार्थ गुरुङको नेतृत्वमा गरिएको उद्धार अभियानपछि चितुवालाई सुरक्षित रूपमा बाहिर निकालिएको हो। वन विभागको अनुसार उद्धार गरिएको चितुवा करिब 2 वर्षको पोथी चितुवा हो। स्वास्थ्य परीक्षणपछि यसलाई सुरक्षित स्थानमा छोडिने रेन्जर सिद्धार्थ गुरुङले जानकारी दिएका छन्। रेन्जर गुरुङले राई धापमा निर्माण गरिएको पोखरीको उचित व्यवस्थापन गर्न तथा वरिपरि फेन्सिङ लगाउन सम्बन्धित विभागसँग आग्रह समेत गरेका छन्।
यो यङै छ, सानै छ, 2-3 वर्षको होला।
2-3 वर्ष
मेल कि फिमेल सर यो?
फिमेल भन्दैछ।
फिमेल रहेछ।
यसको फिटनेस गरेर सर्टिफिकेट दिन्छ भेटनेरी अफिसरले, त्यहाँदेखि चाहिँ नेचुरल हेबिटेटमा छोडिदिन्छ हामी, त्यति नै हो।
हजुर। हजुर हजुर। अच्छा, यो लास्ट इयर पनि यहाँनिरै भेटाएको थियो है एउटा, त्यो एउटा फिमेल कब पनि सायद हुनसक्छ, यो त्यही हो कि भन्ने के अनुमान तपाईँलाई?
हजुर, त्यो भन्नु सक्दैन, यो त अर्को पनि फिमेलै थियो, त्यो भन्नु सक्दैन, यो अर्कै आएको हो कि।
हजुर। हजुर हजुर।
एक्चुली यो जो राई धाप छ, यो चाहिँ एक्चुली युजली नन फङ्सनल भइरहेको छ। यसलाई पनि सायद एउटा केही प्रोटेक्सन दिएर राखेको चाहिँ राम्रो।
हजुर हजुर।
बारम्बार पस्दैछ हो।
हजुर हजुर।
यसलाई कन्सर्न जो डिपार्टमेन्ट छ उहाँले चाहिँ एउटा फेन्सिङ जस्तो बनाएर राख्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर। अच्छा अच्छा।
मान्छेहरूलाई पनि रिस्की छ त्यो जग्गा, नानीहरू पनि हिँड्दो रहेछ हो, लड्यो भने त त्यहाँ त रिस्की छ, खतरा नै हुन्छ।
हजुर हजुर। खतरा नै हुन्छ त्यो है।
अन्त म रिक्वेस्ट गर्छु है कन्सर्न डिपार्टमेन्टलाई, यो राई धापलाई चाहिँ वरिपरि नभर्काए पनि वरिपरि चाहिँ एउटा फेन्सिङ जस्तो बनाएर राखिदिन्छ राम्रो हुन्छ।
हजुर। अच्छा, मान्छेलाई त खतरा छँदैछ है त्यो, कुनै पनि अब एनिमल्सहरू यसरी फसिन्छ नि उनीहरू होइन, कति दिन चाहिँ सर्भाइभ गर्नु सक्छ एउटा उयो चाहिँ?
हजुर, Without food
without फुड।
हजुर, विदाउट फुड अब यसरी धेरै फसिएको निकै समय भयो होला, अनुमान गर्न सकिन्छ?
15-20 दिन त उनीहरूले मजाले सर्भाइभ गर्छ।
सर्भाइभ गर्छ। हजुर।